नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल इतिहासमा। यहाँ हामी इतिहासका थुप्रै घटनाहरूको बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ र आजको हाम्रो भिडियो रहेको छ काँगडा किल्लामा नेपालीहरूले लडेको युद्धको बारेमा। हामीले धेरै सुन्ने गरेका त छौँ कि हामी पश्चिम किल्ला काँगडासम्म पुगेका थियौँ भनेर। आखिर के भएको थियो त काँगडा किल्लामा? किन काँगडा किल्लाको युद्ध पश्चात नेपालको पश्चिम सीमा विस्तार रोकियो त? के गोर्खाली सिपाहीहरूले काँगडा किल्लामा विजय गर्न सफल भएका थिए त? जान्न हामीसँगै बनिरहनुहोस् हाम्रो युट्युब च्यानल इतिहासमा। नेपाल एकीकरण अभियान राजा पृथ्वीनारायण शाहको पालामा मात्र नभई पछिसम्म पनि चलेको थियो। बहादुर शाहको पालासम्ममा नेपालको पश्चिमी सिमाना गढवालसम्म पुगेको थियो। सन् 1804मा रणबहादुर शाह काठमाडौँ फर्किसकेपछि आफूले आफूलाई देशको नायबी घोषित गरेका थिए। उनले भीमसेन थापालाई देशको मुक्तियार पनि घोषित गरेका थिए। मूलकाजी भइसकेपछि भीमसेन थापाले देशमा थुप्रै सुधारहरू गरेका थिए। त्यसमा उनले आफूलाई फाइदा हुने कार्यहरू पनि गरेका थिए। उनले आफ्ना मान्छेहरूलाई केन्द्रीकरण र अरूलाई विकेन्द्रीकरण गर्ने काम पनि गरेका थिए। त्यसैकारण दरबारीहरूबीच पनि पारिवारिक लडाईँ थियो। मुक्तियार भइसकेपछि भीमसेन थापाले आफ्ना पिता अमरसिंह थापालाई जेनरल पद दिएका थिए। नेपालको इतिहासमा दुईवटा अमरसिंह थापा छन्। एउटा अमरसिंह थापा भनेका भीमसेन थापाका पिता हुन् भने अर्का अमरसिंह थापा भनेका बडाकाजी अमरसिंह थापा। बडाकाजी अमरसिंह थापा र भीमसेन थापा बीच पनि पारिवारिक मतभेद थियो। कुमाउँ, अल्मोडा र गढवालमा विजय पश्चात बडाकाजी अमरसिंह थापाले काँगडा किल्लामा आक्रमण गर्ने सोच बनाएका हुन्छन्। सन् 1805मा बडाकाजी अमरसिंह थापाले काँगडा किल्लामा आक्रमण गर्ने तयारी गरिसकेका हुन्छन्। उनले सतलज नदी पार गरेर काँगडा किल्लामा घेराबन्दी गर्छन्। काँगडा किल्ला त्यति बेलाका शक्तिशाली किल्लाहरूमध्ये गनिने गर्दथ्यो। काँगडाका जनताहरू पनि गोर्खालीहरू जस्तै लडाकु स्वभावका थिए। काँगडा किल्ला ती किल्लाहरूमध्ये पर्ने गर्दथ्यो जसलाई कहिले पनि बाहिरी हमलाबाट जित्न सकिएको थिएन। काँगडा किल्ला भौगोलिक रूपमा पनि एकदमै असहज ठाउँमा थियो। काँगडा किल्लाको चारैतर्फ ठुला ठुला भिरहरू छन्। काँगडा किल्लाका द्वारहरू नखोलेसम्म काँगडा किल्लाभित्र प्रवेश गर्न असम्भव थियो। काँगडा किल्लाको शक्तिलाई बुझेर बडाकाजी अमरसिंह थापाले काँगडा किल्लामा सिधै आक्रमण नगर्ने विचार गरे। उनले काँगडा किल्लामा आर्थिक नाकाबन्दी लगाउने विचार गरे। त्यसैले उनले काँगडा किल्ला वरिपरि घेराबन्दी गरे। तर काँगडा किल्ला यति विशाल थियो कि त्यहाँ भित्र खाद्य उत्पादन पनि हुन्थ्यो। त्यति बेला काँगडाका राजा संसारचन्द थिए। काँगडा राज्यको धेरैजसो क्षेत्रहरू नेपालको अधीनमा भइसकेको थियो। काँगडा किल्ला मात्र संसारचन्दको अधीनमा थियो। उनीहरू गोर्खाली सेनाहरूबाट एकदमै भयभीत थिए। बडाकाजी अमरसिंह थापाले काँगडा किल्लामा घेराबन्दी गरेको 4 वर्ष भइसकेको थियो। 4 वर्ष पुग्दासम्म पनि बडाकाजी अमरसिंह थापाले काँगडा किल्लामा आक्रमण नगरेको देखेर भीमसेन थापाले आफ्ना भाइ नयनसिंह थापाको नेतृत्वमा एउटा गोर्खाली सेनाको टुक्रीलाई काँगडा किल्ला आक्रमण गर्न पठाए। काँगडा किल्लामा अब दुईवटा गोर्खाली सेनाको समूह भए। एउटा बडाकाजी अमरसिंह थापाको नेतृत्वको सेना र अर्को भीमसेन थापाले पठाएको काजी नयनसिंह थापाको नेतृत्वको सेना। सोही समयमा पश्चिमबाट सिख साम्राज्यको विस्तार पनि भइरहेको थियो। काँगडाका राजा संसारचन्दको अनुरोधमा सिख राजा रणजित सिंह काँगडा किल्ला आए। अब काँगडाको तर्फबाट काँगडाको सेना र सिख सेनाको गठबन्धन थियो। काजी नयनसिंह थापाले बडाकाजी अमरसिंह थापालाई काँगडा किल्लामा आक्रमण गर्न भने। तर बडाकाजी अमरसिंह थापालाई काँगडाको शक्ति थाहा थियो। त्यसैकारण उनले काजी नयनसिंह थापालाई काँगडा किल्लामा आक्रमण गर्ने सही समय नभएको बताएका थिए। बडाकाजी अमरसिंह थापाले काँगडाका राजाले केही समय पश्चात आत्मसमर्पण गर्नेछन् भनेर काजी नयनसिंह थापालाई बताएका थिए। तर काजी नयनसिंह थापा आक्रमण गर्न एकदमै आतुर थिए। उनले बडाकाजी अमरसिंह थापालाई काँगडा किल्ला आक्रमण गर्न सहयोग गर्न पनि भने। तर बडाकाजी अमरसिंह थापाले आक्रमण गर्न मानेनन्। त्यसैले काजी नयनसिंह थापाले एक्लै काँगडा किल्लामा आक्रमण गरे। काजी नयनसिंह थापाको सेना काँगडा किल्ला नजिक पुगेकै थिए कि राजा संसारचन्द र राजा रणजित सिंहको गठबन्धन सेनाले नेपाली सेनामाथि आक्रमण गरिदियो। युद्ध सुरु भएको केही क्षणमै 1100 भन्दा बढी नेपाली सेनाहरू मारिन्छन्। नेपाली सेनाहरूलाई पछि हट्नुपर्छ र काजी नयनसिंह थापालाई गोली लागेर उनको 3 दिनमा मृत्यु हुन्छ। यति हुँदासम्म पनि बडा काजी अमरसिंह थापाले भने काजी नयनसिंह थापाको सेनालाई सहयोग गर्दैनन्। काजी नयनसिंह थापाका लगभग सबै सेनाहरू यस युद्धमा मारिन्छन्। यस युद्धलाई नेपालको इतिहासमा एउटा दुःखद घटनाको रूपमा लिन सकिन्छ। एउटै देशका सेनाहरूबीच एउटा सेना हेरेर बसिरहेको थियो र अर्को सेना मरिरहेको थियो। त्यसपछि रणजित सिंह र संसारचन्दको गठबन्धन सेनाले अमरसिंह थापाको सेनामाथि पनि आक्रमण गरे। त्यसपछि बडाकाजी अमरसिंह थापालाई सतलज नदी वारी आउनु परेको थियो। अन्तत यस युद्धमा भएको हारको मुख्य कारण भने भीमसेन थापा र बडाकाजी अमरसिंह थापा बीचको पारिवारिक द्वन्द्वलाई मान्न सकिन्छ। काँगडाको युद्ध पश्चात गोर्खाली सेनाहरू फेरि कहिले पनि सतलज नदी पारी पुग्न सकेनन्। यदि बडाकाजी अमरसिंह थापाले काजी नयनसिंह थापालाई सहयोग गरेको भए सायद काँगडाको युद्ध हार्नुपर्ने थिएन र नेपालको सिमाना पश्चिममा काँगडासम्म पुग्ने थियो। इतिहासकारहरूले भन्ने गरेका छन् कि यदि नेपालीहरूले त्यति बेला काँगडाको किल्ला जित्न सकेको भए ब्रिटिसहरूसँग पनि युद्ध हार्नुपर्ने अवस्था हुने थिएन। त्यसपछि काँगडा किल्लामा सिखहरूको कब्जा भयो। यो त थियो आजको हाम्रो भिडियो काँगडाको युद्धको बारेमा। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो त? कृपया लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।